फेरि एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ र यो नयाँ आइपिओ निष्कासन गर्न लागेको कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्ने भएको छ र यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओमा कस कसले आवेदन दिन पाइने भएको छ र यस कम्पनीले जम्मा कति किता आइपिओ निष्कासन गर्ने भएको छ र यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओ जम्मा कतिजना लगानीकर्ताहरूले प्राप्त गर्ने भएका छन् र त्यसैगरी यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओमा कति किता आवेदन दिन पाइने भएको छ र त्यसैगरी यस कम्पनीको जारी पुँजी र यस कम्पनीको रेटिङ कस्तो रहेको छ र यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओमा कहिलेदेखि कहिलेसम्म आवेदन दिन पाइने भएको छ, यी सम्पूर्णको बारेमा तपाईहरुलाई जानकारी गराउँछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र आउने दिनहरूमा नेपाल सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीहरू थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले यही पुस 25 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ र यस कम्पनीले पहिलो चरणमा उद्योग प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्ने भएको छ। सर्वसाधारण लगानीकर्ताहरूका लागि भने उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरिसकेपछि मात्रै यस कम्पनीले जनरल पब्लिक अथवा सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्ने भएको छ। र यही पुस 25 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको यस कम्पनीको आइपिओमा भने वैदेशिक रोजगारमा रहेका नेपालीहरूले यही पुस 30 गतेसम्म आवेदन दिन सकिने भएको छ भने उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले भने माघ 9 गतेसम्म आवेदन दिन सकिने भएको छ। र यस कम्पनीले प्रति किता रु 100 रुपियाँका दरले आइपिओ निष्कासन गर्ने भएको छ भने यस कम्पनीको आइपिओ भर्नको लागि हाम्रो खातामा 1000 रुपियाँभन्दा बढी हुनुपर्नेछ। र त्यसैगरी यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिन पाइने भएको छ भने अधिकतम भने 1 लाख कितासम्म आवेदन दिन पाइने भएको छ। र यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 75 करोड रुपियाँ बराबरको 75 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति प्राप्त गरेको थियो भने र जसमध्ये जारी पुँजीको 5% अर्थात् 18 करोड 75 लाख रुपियाँ बराबरको 18,75,000 किता भने उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गर्ने भएको छ भने र त्यसैगरी 5 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको 5,62,500 किता भने वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गर्ने भएको छ। र यस कम्पनीले उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि छुट्याएर बाँकी रहेको 50,67,500 किता भने सर्वसाधारण लगानीकर्ता अथवा जनरल पब्लिकहरूको लागि निष्कासन गर्ने भएको छ। र त्यसैगरी यस कम्पनीको जारी पुँजीको कुरा गर्ने हो भने यस कम्पनीको जारी पुँजी 3 अर्ब 75 करोड रुपियाँ रहेको छ। र यस कम्पनीलाई आइपिओ निष्कासनको लागि गराएको रेटिङमा यस कम्पनीले IRN BB+ Q rating प्रदान गरेको छ र यसले यस कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यस कम्पनीले उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेपछि भने दोस्रो चरणमा भने यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्ने नै भएको छ। र यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि भने केही ठुलो मात्रामा आइपिओ निष्कासन गर्ने भएको छ। सर्वसाधारणका लागि निष्कासन गर्ने आइपिओ भने 5,06,750 जना भाग्यमानी लगानीकर्ताहरूले 10-10 किताका दरले सेयर हात पार्ने भएका छन् भने बाँकी लगानीकर्ताहरूको हात भने खाली हुने भएको छ। र यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओ भने केही बढी भाग्यमानी लगानीकर्ताहरूले 10-10 किताका दरले सेयर हात पार्ने भएका छन् भने बाँकी लगानीकर्ताहरूको हात भने खाली हुने भएको छ। हस्त साथीहरू, आजको भिडियो यति नै रहेको छ। आउने दिनहरूमा नेपाल सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारी थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला।